Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। मेरो दुवै कान सिरिरी गरेर बजिरहन्छ, यसको उपचार बताइदिनु भए आभारी हुने थिएँ भन्नुभएको छ। अब यो सिरिरी बजिरहने यसको दुई तीन कारण हुन्छ। शरीरमा अलिकति इम्युनिटीको कमी छ हैन, रोग प्रतिरोधक क्षमता कम हुँदै गएको छ, त्यो भए पनि हुन्छ। शरीरमा कमजोरी छ, त्यो भए पनि कान बज्ने सम्भावना हुन्छ हैन। शरीरमा भित्रदेखि अलिकति कमजोरी छ, त्यसमा पनि त्यस्तो हुनसक्छ। ब्लड प्रेसर यदि हाई भइरहेछ, शरीरमा तपाईँले जाने अनजानेमा प्रेसर अलिकति बढिरहेछ भने पनि प्राय प्राय यस्तो कान सिरिरी आदि आदि भइरहेको हुन्छ। अब यसको लागि जे भए पनि एक त कारण के रहेछ त्यो थाहा पाउनु, अनि त्यसपछि जे थाहा पाए नथाहा पाए पनि तपाईँले नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक लिनु, ग्यानोडर्मालाई लिनु, ग्यानोडर्मालाई खाना खाएपछि बिहान बेलुका दुई पटक, स्पोनालाई पनि प्रयोग गर्नु, स्पोनालाई प्रयोग गर्नु खाना खाएपछि बिहान बेलुका दुई पटक। त यो दुई तिनवटा प्रडक्ट साथमा आँवलालाई पनि प्रयोग गर्नु, आँवला, ठिक छ, खाना खाएपछि बिहान बेलुका दुई पटक। त यो तिन चार प्रोडक्ट्सलाई प्रयोग गर्नु। बिचबिचमा तपाईँले ओमेगा 3 फ्याटी एसिड्स पनि लिन सक्नुहुन्छ, जस्तो फ्ल्याक्स ओइल अथवा क्रिल ओइल हैन। अब यो एकसाथ लिँदाखेरि तपाईँलाई महँगो लाग्न सक्छ, किनकि जीवन केवल समस्या केवल तपाईँको कान सिरिरी गर्नु भन्ने मात्र होइन, तपाईँको आउनेवाला टाइममा कैयौँ यस्ता क्रिटिकल समस्याहरूबाट बच्नको लागि पनि तपाईँले यो सप्लिमेन्ट्स आदि आदिलाई प्रयोग गर्न सक्नुहुन्छ। भविष्यमा आउने कैयौँ समस्याहरूबाट तपाईँ बच्न सक्नुहुन्छ। त्यस्तै जीवनजीको क्वेसन छ, हेल्दी लिभिङको सप्लिमेन्ट्सले राम्रो गरेको छ, मेरो सबै परिवारलाई स्वस्थ नै ठुलो धन हो, सबैजनाले हेल्दी लिभिङको सप्लिमेन्ट्स प्रयोग गरौँ भनेर कम्प्लिमेन्ट दिनुभएको छ। अब ध्यान राख्नु, जसलाई भएको छ उसलाई थाहा छ। त्यस्तै सुरेन्द्र आचार्यजीको क्वेसन छ, 14 वर्ष बच्चाको ब्याकबोन दुखेमा कुन सप्लिमेन्ट प्रयोग गर्ने? 14 वर्षको बच्चा हो कि बच्ची हो, एक त त्यो क्लियर गर्नु भएन। यदि ब्याकबोन त्यस्तो दुखिरहेछ, नम्बर वान त कहिलेकाहीँ कसैलाई ग्यास्ट्रिक वेस्ट्रिक बनिरहेको हुन्छ, त्यो कारणले पनि ब्याकबोन दुखिरहेको हुनसक्छ। अब बाँकी 14 वर्षको उमेर छ त सो डेफिनेटली तपाईँले एक नम्बरमा त क्याल्सियम दिनु, कहीँ हड्डीमा कमजोरी भएको हुनसक्छ। अर्को नोनीलाई दिन सक्नुहुन्छ, खाना खानु आधा घन्टा पहिले बिहान बेलुका दुई पटक, क्याल्सियमलाई खाना खाएपछि बिहान बेलुका एक एक दिन सक्नुहुन्छ। तेस्रो तपाईँले कोलेस्ट्रम दिनु, शरीरमा कहीँ केही ग्रोथमा केही समस्या आइरहेछ भने त्यसलाई पनि राम्रो गर्छ। खाना खाएपछि बिहान बेलुका दुई पटक तपाईँले कोलेस्ट्रमलाई पनि दिन सक्नुहुन्छ, कोलेस्ट्रम, नोनी, क्याल्सियम, ठिक छ। बाँकी अरू केही प्रोटिनको शरीरमा कमी यस्तो केही रहेछ भने तपाईँले इन्बिगो प्रोटिन पनि दिन सक्नुहुन्छ, इन्बिगो प्रोटिन, ठिक छ। हुन त यो 12-13 वर्षसम्मको लागि एकदम राम्रो मानिन्छ, तर केही छैन, 12-14 वर्ष नजिकै छ त दिनमा जति जहिले पनि दुध पिइन्छ त्यसमा एक चम्चा इन्बिगो प्रोटिन पाउडर मिलाएर दिने गर्नु बेटर हुन्छ, राम्रो हुन्छ। त्यस्तै अर्जुन तुम्रो लिभिङ लमसम जे लेख्नु भएको छ, कोही यहाँ खोइ हुनुहुन्छ युज गरेको रिकभर भएको, प्लिज रिप्लाई गर्नुहोला। अब तपाईँले यो उसमा हेर्नुहोला, वेस्टी विजयपथ च्यानलमा गएर प्लेलिस्टमा जानुहोला, प्लेलिस्टमा गएर टेस्टमोनी इन नेपाली भनेर टाइप गर्नु, कयौँ टेस्टमोनी छ त्यसमध्ये अब यही आँखाकै लागि भनेर अलगै नहोला भिडियो, तर कयौँ समस्या ठिक हुँदा हुँदै आँखाको समस्या ठिक भएको यस्ता कयौँ उदाहरणहरू तपाईँले त्यहाँबाट देख्न सक्नुहुन्छ। अब स्पेसली आँखाकै लागि भनेर पनि बिचमा त्यस्तो लिन भ्याइएको छैन भिडियो, त्यो तपाईँहरूलाई अवश्य म उपलब्ध गराउनेछु। त बाँकी अहिले भएका भिडियो मध्येबाट पनि कयौँलाई यो समस्यामा ठिक भएको तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ, अवश्य त्यो भिडियोलाई खोजेर हेर्नुहोला। त्यस्तै बिमा यारी जो क्वेसन छ, सर छातीमा दाग भएकोले खाएर ठिक हुन्छ? अवश्य हुन्छ, किनकि तपाईँले वेस्टी विजयपथ अनि टेस्टोमनीमा गएर, प्लेलिस्टमा गएर टेस्टोमनीमा गएर यदि तपाईँले हेर्नुभयो भने त्यहाँ एकजना लेडिजको भिडियो छ, त्यसमा उहाँको श्रीमानलाई छातीमा दाग भएको कारणले विदेश जानबाट रोकेको थियो। बिचमा लगभग 1-1.5 महिना उहाँले सप्लिमेन्ट प्रयोग गर्नुभयो, फेरि पछि चेक गर्दाखेरि बिल्कुल दाग थिएन र फेरि पुनः उहाँ विदेशमा जानुभयो र अहिले विदेशमै हुनुहुन्छ। त यो तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ, अवश्य ठिक हुन्छ, राम्रोसँग प्रयोग गर्नु। बाँकी के के प्रयोग गर्ने चाहे त त्यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। बाँकी कहीँ पनि यस्तो दाग धब्बा यस्तो छ भने पहिला त नोनीलाई नै प्रयोग गर्नु, खाना खानु आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई, फेरि ग्यानोडर्मालाई हैन, ग्यानोडर्मालाई प्रयोग गर्न सक्नुहुन्छ खाना खाएपछि बिहान बेलुका 2 पटक। तेस्रो तपाईँले कुर्कुमिनलाई लिनु, कुर्कुमिन प्लस, यसले पनि राम्रो काम गर्छ, खाना खाएपछि बिहान बेलुका 2 पटक। फ्ल्याक्स ओइल आदि आदि पनि प्रयोग गर्दा राम्रै हुन्छ। फ्ल्याक्स ओइल खाना खाएपछि बिहान बेलुका 2 पटक, ठिक छ। यो सप्लिमेन्ट्सलाई यदि राम्रोसँग प्रयोग गर्नुभयो भने डेफिनेटली तपाईँको ठिक हुन्छ, राम्रै हुन्छ। भीमाया सुब्बाज्यूको क्वेसन छ, good morning sir, thank you so much for complete description of Vestige coenzyme Q10 भन्नुभएको छ। Thank you very much. बस केवल हेर्ने मात्र होइन, आफ्नो टिमलाई पनि अवश्य यो सेयर गर्नुहोला। सानु राणाजीको क्वेसन छ, के के खानुभयो यो पनि त भनिदिनु भएको भए राम्रो। सायद के के खानुभएको पनि लेखेको होला जस्तो लाग्छ। बाँकी यति हो। यो भिडियो हेर्दाखेरिमा उहाँलाई जुन मुख्य समस्या भनेको अल्सर थियो, अल्सरको लागि ग्यानोडर्मा, नोनी, हैन, एलोभेरा दिएको थियो, फाइबर दिएको थियो, हैन, फाइबर दिएको थियो। अनि त्यसपछि फेरि घुँडाको समस्या, त्यसको लागि ग्लुकोसामाइन प्रयोग गर्नुभएको छ, बिचबिचमा कोइन्जाइम Q10 पनि प्रयोग गर्नुभएको छ, हैन, थाइरोइड आदि आदि थियो, त्यो कारणले फ्ल्याक्स ओइल पनि प्रयोग गर्नुभएको छ बिचबिचमा। त यसरी अल्टरनेट प्रयोग गरी, अल्टरनेट चेन्ज गरी गरी प्रयोग गर्नुभएको छ अनि उहाँलाई राम्रो भयो। दीप सागरज्यूको क्वेसन छ, गुड मर्निङ सर, सन्चै हुनुहुन्छ होला? हजुरको यो भिडियो मलाई धेरै उपयोग मिलेको छ। मैले हजुरको भिडियो हेरेर नै सप्लिमेन्ट्स दिने गरेको पनि छु, राम्रो भएको छ। अनि सर, एकजना सरको कानको कमजोरी हुनुहुन्छ, उहाँको उमेर 40 भयो र पहिला पनि उहाँले एउटा कानको अपरेसन गर्नुभएको र अहिले फेरि अर्को कानमा जालीमा प्वाल परेको छ भन्नुहुन्छ अरे। डाक्टरले जति औषधि खाए पनि निको भएको छैन, उहाँलाई कुन सप्लिमेन्ट दिँदा राम्रो हुन्छ? अब यस्तो समस्यामा तपाईँले डेफिनेटली एक त नोनी नै दिनु, खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक, ग्यानोडर्मा दिनु, खाना खाएपछि बिहान बेलुका 2 पटक, ठिक छ। अर्को तपाईँले कानको समस्यामा एउटा केही एन्टिअक्सिडेन्टको लागि कोक्युटेन पनि दिन सक्नुहुन्छ। कोक्युटेन दिनमा 1 अथवा 2 पटक त्यो दिन सक्नुहुन्छ। अर्को क्रिल ओइल पनि दिन सक्नुभयो भने राम्रो। अब अलिकति यो महँगो प्रोडक्ट्स हो, हैन, तैपनि दिएर हेर्नु, केही समय यसलाई प्रयोग गर्नु, पछि फेरि चाहे त फ्ल्याक्स ओइललाई प्रयोग गर्नु। क्रिल ओइललाई दिनमा 1 पटक लिँदा पनि हुन्छ, त यसलाई लिनुभयो भने डेफिनेटली राम्रो हुन्छ। सविता पोखरेलजीको क्वेसन छ, सर एक व्यक्तिलाई कतिसम्म आइडी खोल्न सकिन्छ? एक व्यक्तिको आइडी एकैपटक एउटै बन्ने हो, त बार बार त बन्दैन। यदि बार बार बन्दैछ त जुगाड गरेर बन्दैछ र गल्ती गर्दै हुनुहुन्छ है। एक व्यक्तिको आइडी एकैपटक बन्ने हो। मोबाइल एकैपटक लाग्छ, किनकि नागरिकता नम्बर हालिन्छ, नागरिकता नम्बर एकैपटक हालेपछि दोबारा हाल्न त्यही नम्बर हाल्नुभयो भने अलरेडी एक्जिट भन्छ, लिँदै लिँदैन। त एक व्यक्तिको आइडी एकैपटक बन्ने हो, दोबारा बन्नु कानुनी रूपले पनि गलत हो, त सामान्यतया लिँदा पनि लिँदैन। यदि कसैको भइरहेछ, मतलब जसले पनि गराछ उसले गलत गराइरहेछ, ध्यान राख्नु है। त्यस्तै सविता पोखरेलजीको क्वेसन छ, सर नम्बर 1 कतिसम्म आइडी खोल्न सकिन्छ बताइदिनु। अब मैले फेरि पनि भनिसकेँ, जवाब भर्खरै दिएँ कि कुनै पनि चाहे नागरिकता नम्बर होस् चाहे मोबाइल नम्बर होस्, एकपटक मात्र युज हुन्छ, दोबारा त्यो फेरि लाग्दैन है, एकपटक मात्र युज हुन्छ। रूपा महतोज्यूको क्वेसन छ, नसा च्यापिएर पोल्ने दुख्ने समस्याको लागि कुन सप्लिमेन्ट खानुपर्छ भन्नुभएको छ। नसा च्यापिएर पोल्ने दुख्नेको लागि एक नम्बरमा त फ्ल्याक्स ओइल लिनु, यसलाई बिहान दिउँसो बेलुका 3 पटक नै प्रयोग गर्नुहोला। अर्को तपाईँले ध्यान राख्नु, नसा च्यापिएको भनेका मान्छेहरूको अधिकांश स्केलेटल मसल्स कमजोर भएको हुन्छ, त्यसको लागि तपाईँले कोलाजिन प्रयोग गर्न सक्नुहुन्छ। कोलाजिन दिनमा 1 अथवा 2 पटक एक गिलास पानीमा घोलेर कोलाजिनलाई प्रयोग गर्नुहोला, ठिक छ। मोस्टली यही हो। त बिचमा यदि नसा च्यापिया छ, नसा कडा भएको कारणले हुन्छ, त्यो कारणले LRG9लाई पनि प्रयोग गर्दा राम्रो हुन्छ। LRG9 दिनमा 1 अथवा 2 पटक एक गिलास पानीमा एक एक चम्चा घोलेर तपाईँले यसलाई प्रयोग गर्नुभयो भने बेटर हुन्छ, ठिक छ। त सो यसलाई लिनु राम्रो हुन्छ। त साथीहरू, यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टीज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नुभयो लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.